यता नगर्ने।
चक्कु एउटा।
यहाँ बाँकी छ।
चक्कु एउटा।
यहाँ नै यहाँ छ।
मानव, मानव, हाम्रो नेपाली डन, लेडी डन।
बर्थडेमा रुन थाल्नुभयो, बर्थडेमा रुन थाल्नुभयो।
आज हाम्रो शर्मिला वाइबाको 18 16औं जन्मदिन। अब केक काट्ने प्लानिङ हुँदैछ अब यहाँ।
दिदी, भयो, भयो, दिदी। दाइ, टिका लगाउनु मलाई। ए, दिदी। दिदी, भएन कि?
मिल्दैन अरे, बन्द गर्न। तल छ अरे कनेक्सन।
ओके, हामी ठुलो साउन्ड गरिदिन्छौँ।
मेरो कम्बर।
30 रुपियाँको लगाइदिन्छ न। दिदी, दिदी।
बल्ल भयो। अब चाहिँ भयो।
अब उता के अरे, इरर के भनेर देखाएन?
खै के भएको तपाईँको? ल, ल, ल।
ढोकरे, ढोकरे।
आउनु न, के खानु नि दाइ?
सोध्छु म तपाईँलाई एउटा क्वेसन। तपाईँ कसरी हुनुभयो भनेर।
बिना बहिनीको ज्वाइँ हो।
अब टिका लगाउँदैछु होइन?
ए हो, एकछिन, 2 सेकेन्ड, 2 सेकेन्ड।
उनी आउनु।
बसौँ न है, बसौँ, हामी अलि धेरै उभियो।
कहाँ हरायो यार, तिम्रो दुईजना यार?
हेलो, सरू सिस्टर।
के अरे, होइन नि त। कसरी हेर्नु त? युट्युबमा भिडियो चाहिँ यसले खिच्नुपर्छ कि? म यसरी सेटिङ गर्छु।
एकै दलले देखाएको हो।
आउनु पर्दैन।
निशा आउनु पर्यो। म खिच्छु।
टिका लगाउँ न अब।
अब यसरी म
आशीर्वाद है, आशीर्वाद सुन्नु है,
मैले गफ दिएको आएन नि त्यहाँ।
आशीर्वाद सुन्नु है, आशीर्वाद आइसक्यो, मैले खिचिसकेको छु
मैले एकदम गफ हानिदिइहालेँ कि खेल खेल।
जुम गरेर तानिसकेँ मैले।
आउँदैन त, अनुप्रति मलाई पुरा भरोसा छ।
ल खै खै आशीर्वाद सहित टिका लगाएको हेरौँ।
खिच्छु।
सुभाष, बहिनीले एउटा
हो, यो दामी भयो ल।
हेलो तिमी दाइ।
पेपर ल्याउनु पर्यो दिदी।
तिमी आउनु।
हिरोनी झन् अगाडि राख्नुपर्छ।
उठ उठ। भएपछि मलाई रेडी भन्नु त।
ल जाउँ।
रेडी रेडी ल।
अलिकति आऊ, देखिए म
रेडी।
जाम जाम जाम।
आज हाम्रो शर्मिला वाइबा नेपाली लेडी डन
Lady don.
Nepali
birthday, आज 16औं बर्थडे हो। यसमा हामीले कुरा हामीले सब के हुन्छ यसमा केक काट्ने, अरू कुरा के हुन्छ केक काट्ने, अब पैसा टिका लगाउनु पाइन्छ। खासमा टिका पहिले लाउनु पर्थ्यो, हामी किनभने हामी अल्लारे छौँ होइन, हाम्रो बुद्धि पुगेन। अब म टिका लाउँदैछु।
अझै पनि अल्लारे?
शर्मिला पनि हो अल्लारे, म पनि अल्लारे, हामी अल्लारे मान्छे।
टिका लाउने सुरुवात जय दाइले गर्दा हुन्छ होइन?
ताली।
अब यसो गरौँ, टिका भन्दा नि आशिष आशिष
ठुलो मान्छे बन्नु।
ठुलो त कति बन्ने?
कुनै दिन ए फेरि यति ठुलो होइन, ठुलो मान्छे भने मतलब नेता बन्नु, मन्त्री बन्नु, ऊ बन्न पनि सक्छ। र उसले होइन हरेक कुरामा राम्रो कुरा उठाइरहेको हुन्छ। उसको 16औं जन्मदिन हो।
15 वर्ष पुरा।
म 18 भएँ, मेरो बहिनी हो झन् टाढो। तिम्रो नि बर्थडे आउँछ मुना, त्यो बेलामा तिमीलाई 15 भनिदिउँला। अनि रमाइलो भइरहेको छ।
आशिष आशिष भने
आशिष दिनु पर्यो, आशिष दिनु।
मन्त्रीभन्दा ठुलो हुन्छ उहाँ।
आशिष दिनु भनेको
आशिष त भइगयो।
गिफ्ट दिनु पर्यो, म पैसा दिन्छु।
अब जय दाइको फेरि पैसा दिने सिस्टम फेरि एक एक ताल हात्ती झर्छ, कतिवटा हात्ती झर्छ त्यो हेर्न एक एकपटक आउँछ त, एक एकपटक। ए
दुई
तिन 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 चार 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 चार। फेरि निक्लिन्छ हेर्नु है।
यसपछि निशानको पालो।
होइन, जय दाई, जय दाई, अरू बहिनीलाई पनि चाहियो, अरू बहिनीलाई, अरू बहिनीलाई पनि चाहियो। हो।
होइन तर
यिनीहरूको नामै अरू
चार
फेरि एउटा निस्किन सक्छ है।
यो त बिहेमा जुत्ता लुगा जस्तो भयो यार।
शर्मिला बहिनीको बर्थडे त अझै निक्लिने सम्भावना देखिरहेको छ।
ल निशान दाइको पालो होइन त।
अब निशानको पालो।
खास यस्तो छ, मेरो चाहिँ खास के छ भन्दा प्रायः चाहिँ मेरो हरेक कुरा चाहिँ मोबाइल ब्याङ्किङपट्टि, क्रेडिट कार्डपट्टि हुने थियो होइन, तर आज चाहिँ सानो खाम मात्रै छ मसँग। जय दाइ होइन, खामभित्रको त देखाउनु मिल्दैन, तर खाम चाहिँ ए यता होइन, किनकि यो चाहिँ हाम्रो संस्कार होइन, कति उपहार देखायो त्यो चाहिँ सकेसम्म देखाउनु हुँदैन भन्ने चाहिँ एउटा परम्परा र त्यो भएलाई मध्यनजर गर्दै मैले चाहिँ खाममा
सेफ्टीको लागि पनि
फेरि अर्को खाम पनि निस्किन्छ है अहिले अर्को।
खाम पनि त तिन चारवटा हुनु मिल्छ।
हजुरले दियो यार। ठुलो मान्छे त धेरै भइसक्यो, धेरैले चिनिसक्यो, अब असल मान्छे बनोस् होइन, सबै 3 करोड नेपालीको मनमुटुमा बसोस्, गाली नखाओस्, राम्रो काम गरोस्।
खामले आउन सक्छ है,
खाम खोल्नु।
हाम्रो आशीर्वाद नै त्यही भयो है।
खै अब खाम खोल्ने पालो।
खाम खोल्ने पालो।
खाम खोल्ने पालो।
अब यता त्यहाँ ब्याग
म सबको खाम खोलिदिन्छु अहिले।
ल खाम खोल्ने पालो। ओ खोल्यो खोल्यो।
तिनवटा हात्ती छ।
ओ चितवनको गैँडा जति हात्ती जति यता आउनु थालेछ। ल खै
मुना
अधिकारी।
हामीले हेर्ने हो अब।
अब हामी मुना अधिकारीजीको हेर्छौँ।
हेर्छौँ।
भाले भाले
के भने?
के
धेरै ज्याद्रो नहुनु, धेरै धेरै के अरे मिडियाहरूमा इन्टरभ्यू धेरै
ए ल
तर ज्ञानी, साह्रै ज्ञानी मान्छे हो फेरि। पार्टनरहरूको मान्छे मेरो ज्ञानी छ।
ज्ञानी होला।
सबैले हात लडाउँछ, म त है सबैको अगाडि।
ज्ञानी हुने हो त।
अब यहाँ भित्र भित्र छ, भित्र। त्यहाँ डेन्जर त्यहाँ सुनको सिक्री जस्तो लागेको छ।
सिक्री हो।
त्यहाँ सिक्री छ कि? उ त्यो ल्याउनु न। हो, मुना दिदी।
यहाँ माथि आइज न।
कसको पालि आयो? उ त्यो ल्याउनु न एउटा।
माथि आइज।
ए, दाइ, कस्तो मजा
आयो आयो आयो, मुनाको के आयो?
सिक्री आयो, सिक्री खै सुनको।
माथि आइज त।
ल गोलिहाल्छ है, जब गाली चाहिँ खानु भएन, सुधार्नु पर्ने गोली चाहिँ ल।
अति पसिना आउँछ।
उ त्यो मुना दिदी, यो ल्याउनु न भने मलाई। अर्को ल्याउनु, दुई पाँचवटा ल्याउनु न। ठिक छ एकदम।
पसिना के?
ल ल।
ककरले लगायो मुना, ककरले लगायो, कसले लगायो?
सुरुमा
अहिले भने
मैले उयो सुमिका।
ल
आउनु भाइ, अहिले हल्ला नगर्नु।
हल्ला गर्नुहुन्न।
स्योर स्योर। त्यसै गरी परिचय दिनुपर्दा चाहिँ दिनुहोस् उहाँको परिचय शर्मिलाजी, तपाईँको मुखबाट।
धनगढीदेखिबाट आउनुभएको होइन, अनि उहाँ चाहिँ विशेष कामले काठमाडौँ आउनुभएको। उहाँ चाहिँ उहाँको परिचय चाहिँ एसबी ताम्राकार सरको चाहिँ धेरै हुनुहुन्छ र उहाँलाई पनि मैले धेरै सम्झिरहेको छु, उहाँ आउनुभएको छ।
ल।
शर्मिला दिदीलाई अब धेरै नचिने पनि एक दुई करोड नेपाली चाहिँ चिन्नु भएको छ। अब चाहिँ चाँडै 3 करोड नेपाली चाहिँ चिन्नुहुन्छ। उहाँले चाहिँ अगाडि काम गर्दै जानुहुन्छ, हाम्रो साथ सपोर्ट चाहिँ सधैँ रहनेछ। त्यो सम्मान स्वरूप चाहिँ खाताबाट चाहिँ सम्मान।
ल आउनु सूर्य।
आशीर्वाद के दिन्छौ सूर्य? आशीर्वाद के दिन्छौ?
आशिष, आशिष।
आशिष खिचौँ है। राम्रो आशीर्वाद।
तिमी राष्ट्रपति हुनुपर्छ।
ल यो भन्दा ठुलो त के भन्नु? सही। सूर्य विनायक।
म चाहिँ बहिनीलाई 100 100को 10वटा पनि दिन सक्छु है।
आयो आयो आयो, हजारको के आयो? यसलाई हजारमा के हुन्छ?
मोबाइलको दिनु स्ट्यान्ड।
ल अब खै अब साइड देऊ त।
जदाको फेरि निस्किनु आँट्यो है त्यहाँ, हात्ती हात्ती फेरि निस्किनु आँट्यो है जदाको।
आउनु।
ल शर्मिला दाइ ठिक छ, खोइ हाम्रो सर ठिक छैन?
यता आउनु, ठिक छ।
ओ गुड।
आहा,
मुना दिदीमा साह्रै राम्री हुनुभएको छ त आज।
क्यामेरा बाहिर
अब मेरो साथी सुभाष आउँदैछ खोइ।
ओए पालो मिच्न पाइँदैन है, पालो मिच्न पाइँदैन है, पालो मिच्न पाइँदैन है।
व्यवहारमा सधैँ पुग्ने दिदी, अन्याय अत्याचार नसहने दिदी, सधैँ यस्तै भइरहनु, धेरै माथि पुग्नु, हामीले सबैले आशिष दिइसकेछौँ होइन?
मोबाइल दिदी खै।
खै रुन थाल्नु भयो जस्तो छ है। अब लास्टमा भेना चाहियो है हामीलाई। हो त नि, भेना चाहियो, भेना।
तिम्रो भेना मेरो त ज्वाइँ हो।
अँ भेना किन देख्नु भएन आज? ल यसको जवाब चाहियो, यति हो।
हो र, त्यो अहिले ठिकै हो।
दिदी भेना चाहियो।
भेना अहिले बिजी हुनुहुन्छ, मिडियामा आउनु चाहनु भएन। भेना ठिकै छ।
भेना नआउने भएपछि तपाईँ रुन थाल्नु भयो क्या सम्झेर?
होइन होइन।
अनि के हो त?
त्यो बारेमा अलिकति म नै बोलिदिन सक्छु होइन। तिमीहरूको भेना मेरो त ज्वाइँ हो होइन। ऊ अलिकति मिडियामा आउन लाज पनि मान्छ, मलाई थाहा छ होइन। लाज पनि मान्छ। उहाँ अहिले यहीँ हुनुहुन्छ, तर क्यामेरा अगाडि नआउनु भएको तिमीले भेट्न पाउँछ।
यही हुनुहुन्छ पक्का हो? देखाउनु पऱ्यो नि त।
अनि कहाँ क्यामेरामा देखाउनु?
अँ तपाईँको फ्यानहरूलाई देखाउनु पऱ्यो, हामी लुकेर पनि खिच्छौँ अब। चाहियो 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 चाहियो।
यसपछि क्यामेरा अफ।
चाहियो चाहियो अब।
टन्न खाने हो, झिक्ने हो, मोटाउने हो, सिधै।
बोल न, के भन्छ
आउनु न, आउनु न।
बाबा छोड्दै।
सबैजनालाई नमस्कार। आज मेरो जन्मदिनमा धेरैजनाले सपोर्ट गरिदिनु भएको छ। आजको दिनमा चाहिँ म चाहिँ पुरै 27 पुगेर 28 वर्ष लागेको छु र मेरो दाईहरू, मेरो भाइहरू, मेरो होइन 27 पुगेर 18 हो
होइन, 17 पुगेर 18।
त्यो त मैले भनेको 16 भनेको।
लागेको छु। म तपाईँहरूलाई सबैलाई भन्छु, मलाई सबैजनाले यहाँ जतिजनाले मलाई मेरो बर्थडे विस गर्नुभएको छ, धेरै चाहिँ विदेशबाट धेरै दाजुभाइहरूले मलाई प्रत्यक्ष नदेखे पनि मेरो फोटो हालेर चाहिँ मलाई धेरैले बधाई दिनुभएको छ। धेरैजनाले चाहिँ शर्मिला दिदीको बर्थडेमा हामीलाई बोलाउनुहोस् भनेर धेरैले भन्नुभएको छ। मैले सकेको मान्छेलाई चाहिँ मैले सबैलाई बोलाएको छु र मेरो जन्मदिनमा मेरो बहिनीहरू, मेरो फ्यामिलीहरू सबैजना हुनुहुन्छ। जस्तो कि तपाईँले मेरो हस्बेन्डको कुरा गर्नुभयो, मलाई साह्रै चित्त दुख्यो होइन। जस्तो कि मेरो हस्बेन्ड चाहिँ अहिले बिजी हुनुहुन्छ, अहिले ऊ एकदमै तनावमा पनि हुनुहुन्छ। त्यो कारणले हिजो भर्खरै मैले स्टोरीमा फोटो हालेर सामाजिक सञ्जालमा मैले पनि हालिसक्यो।
हेलो, म आधी घन्टा पुगेँ ल, निस्किनु भएको छु यहाँबाट।
त्यो कारणले गर्दाखेरि चाहिँ हस्बेन्डको कुरा, वाइफको कुरा भनेको चाहिँ यो घराइसी कुरा हो कि मिडियालाई खासै चाहिरहने जस्तो कुरा त मलाई लाग्दैन।
अनि यहाँ बर्थडे
त्यही पनि म एउटा पब्लिकमा आएको भएर चाहिँ यो कुरा चाहिँ धेरै मिडियाहरूलाई चासो भएको हुन सकिन्छ।
शर्मिलाको बर्थडे हो, शर्मिलाको बर्थडे विस गर्ने दिदी ज्वाइँसँग पछि आउनुहुन्छ।
अब चाहिँ मेरो एकदमै मेरो आमालाई चाहिँ म एकदम सम्झिन चाहन्छु। यस्तो बर्थडेको दिनमा मेरो आमाले धेरै मेरो गाउँमा म सानो हुँदाखेरि मेरो मम्मीले चाहिँ मलाई धेरै माया गरेर चाहिँ मेरो बर्थडे मनाइदिनु भएको थियो, मलाई अझ पनि याद छ। विशेष गरी चाहिँ मेरो मम्मीलाई, स्वर्गीयवास मम्मीलाई सम्झिन चाहन्छु। मेरो हजुरआबा हजुरआमाहरूलाई, मेरो मामा पनि स्वर्गीय हुनुभयो, मामालाई सुन्न चाहन्छु। विशेष गरी मेरो हस्बेन्डलाई सुन्न चाहन्छु म, प्रताप थापालाई। उहाँलाई चाहिँ म विशेष गरी गर्न चाहन्छु र उहाँको मनमा कस्तो छ के छ त्यो मलाई थाहा छैन।
हेरिदियो
जिन्दगीभरि नै शर्मिला वाइबा चाहिँ उहाँको नै श्रीमती हुन्छ। म उहाँबाट मेरो अन्त केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ म मेरो बुढालाई चाहिँ एकदमै सम्झिन चाहन्छु बर्थडेको दिनमा, मेरो जन्मदिनको दिनमा। र धेरै कुरामा दुःख सुखमा मलाई साथ दिनुभएको, सपोर्ट दिनुभएको मेरो हस्बेन्डले चाहिँ मलाई एकदमै, मेरो दाई हुनुहुन्छ, मेरो भाइ, मेरो बहिनीहरू सबैजना हुनुहुन्छ र त्यही भन्न चाहन्छु म चाहिँ। तपाईँहरू पनि आइदिनु भयो।
हस्बेन्डलाई स्पेसल सन्देश के छ त?
स्पेसल अब उहाँ एउटा पब्लिकमा आउन नचाहने व्यक्ति होइन, उहाँले चाहिँ अब मनले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ, त्यो मलाई थाहा छ। जति उहाँले गाली गरे पनि, त्यो उ गरे पनि उहाँको मन चाहिँ एकदमै क्लियर व्यक्ति हो। उहाँ चाहिँ अलिकति एउटा व्यवहारिक मान्छे पनि हो। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ म एकदमै मिसेस गर्न चाहन्छु मेरो बर्थडेमा चाहिँ होइन। उहाँ नआए पनि उहाँको माया मेरो मनमा छ, उहाँको लागि सम्झना छ भन्न चाहन्छु। आज उहाँले नि चुज गरेको लुगा लाएर आज मेरो आफ्नो जन्मदिन मनाउँदैछु, त्यो भन्न चाहन्छु म सबैजनालाई। र त्यस कारणले गर्दाखेरि चाहिँ मेरो हस्बेन्डले चाहिँ मलाई गिफ्ट पठाइदिएको छ, म तर यहाँ खोलेर देखाउन सक्दिनँ।
त गिफ्ट चाहियो, हेर्नु पर्यो हामीले।
खेलेर
हो यो होइन होइन, गिफ्ट चाहियो।
आइ हुँदैन हो, के फोन नम्बर हुन्छ हुँदैन, कहाँ सार्वजनिक गर्छ त?
त्यो गोप्य गोप्य गिफ्ट के छ हेर्ने हो हामीले।
त्यो छ। अनि म त्यो भन्न चाहन्छु, मलाई एकजना दिदीले अस्ट्रेलियाबाट पनि एकजना दिदी, ए अमेरिकाबाट एकजना दिदीले पनि मलाई पैसा हालिदिनु भयो रहेछ, बर्थडे मनाऊ बहिनी, तिमीलाई चाहिँ मैले एकदमै मेरो लागि फ्यान भनेर चाहिँ उहाँले चाहिँ मलाई रु
एकै मिनट पसिना गर्दा हो क्या, अलिकति छोड्नु नि त, हावा आउँछ।
50,000 रुपियाँ चाहिँ मलाई अमेरिकादेखिबाट बहिनीले, दिदीले, एकजना दिदीले मलाई पैसा पठाइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। तिमीले चाहिँ तिमीलाई बिहेको उपहारै त्यो 50,000 रुपियाँ चाहिँ तिमीले सुनको चुरा लाउनु भनेर पठाउनु भएको छ। अवश्य म त्यो पैसा चाहिँ म सुनको चुरा लाएर हजुरलाई देखाउने छु दिदी, त्यो धन्यवाद भन्न चाहन्छु। हरेकजना फ्यामिलीहरूलाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु। हाम्रो जयकृष्ण दाई, नेपालको चर्चित हिरो, बुलन्द आवाज भएको, हरेक कुरामा अन्यायको विरोधमा एकदमै आवाज उठाउने, मनमा क्लियर भएको व्यक्ति। अब उहाँले जस्तो भन्नुभयो, कतिले चाहिँ पलको लागि पैसा उठायो यान त्यान भन्ने कुरा त्यो उहाँले मलाई भन्नुभएको होइन, सम्बन्धित मान्छेलाई भनेको त्यो उहाँलाई पुगेको हो। र हाम्रो दाजुबहिनीको सम्बन्ध जहिले पनि रहिरहन्छ।
को सुनाइदियो के अरे, के भन्छ के अरे
र मलाई एउटा कुरा कस्तो लाग्छ भने मेरो दाईको र मेरो सम्बन्धको बारेमा कसैले पनि औँलो नउठाइदिनुहोस् प्लिज, यो नराम्रो नसोधिदिनु होला। निशान, जय दाई, साहिल
होइन, त्यता पनि नजाने, आज जन्मदिनकै कुरा छ क्या।
होइन,
होइन, उसले एउटा कुरो निकाले, एउटा कुरो भन्न चाहन्छु भने एउटा अस्ति एउटा पल्सरको आन्दोलनमा एउटा केटी
होइन, त्यता नजाने, त्यता नजाने होइन।
ओके, त्यो बारेमा म कुरो बोल्नु लागेन,
हो त,
आज जन्मदिनको बर्थडे कुरा गरौँ।
त्यसलाई मैले अलिकति आफ्नो तालले गरी पनि सकेको। ओके, पछि गर्नु।
त्यो कारणले गर्दा सबैजना यहाँ आइदिनु भएको धन्यवाद भन्न चाहन्छु। विशेष गरी मेरो जन्मदिने आमालाई, मेरो बाउलाई धन्यवाद, मेरो हजुरआमाहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। धेरैजना विदेशबाट शर्मिला वाइबाले के गर्दै हो कसो भन्दै भनिरहनु भयो होला। म एकदमै हजुरहरूले भनेकै काम गर्नेछु। धेरैजनाले मेरो सपोर्टमा पनि भिडियोहरू हालेको देखेको छु, मैले सबै देखेको छु, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु म।
आमाको कुरा गर्ने बित्तिकै बहिनी यता रुन थाल्नुभयो, के हो त खास?
हामी चाहिँ यस्तो हो कि अब सानोमै आमा बित्यो होइन, हामी चाहिँ एकदमै टुक्रा हो, हाम्रो चाहिँ हामी चाहिँ एउटा अनाथ हो। जस्तो मेरो बहिनी मुस्कान, कञ्चन, माया छ, यहाँ मेरो दिदीको छोरी पनि छ एन्जो, मेरो छोरा पनि छ एरोन, सबैजनालाई सम्झिन चाहन्छु।
अब धेरै कुरा त म के भन्नु होइन, आमा भनेको आमा नै हुन्छ होइन, आमा जस्तो ठुलो केही होइन। तर मलाई मेरो आमाले जन्म दियो, तर मलाई एकदम खुसी लाग्छ कि मेरो आमाले जति पनि मेरो बारेमा सोच्नु भएको थियो त्योभन्दा नि बढी मैले गरेर देखाइसकेँ कि मेरो आमाको आत्माले त्यत्तिकै शान्ति पाएको छ कि हरेक कुरामा मलाई साथ सपोर्ट दिनुभएको थियो। म बच्चामै हुँदा मेरो आमा डेथ हुनुभएको, त्यस्तै गरेर आमाको भूमिका खेल्नुभएको मुना अधिकारी दिदीले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, धेरैजनाले मलाई माया गर्नुभएको छ, त्यही भन्न चाहन्छु।
र अलिकति म थपिदिएँ शर्मिलाको बारेमा होइन, जस्तै कयौँ ठाउँमा शर्मिला कडा रूपमा प्रस्तुत भइरहेको हुन्छ होइन।